पानी, पधेँरो र न्याय। सिन्धुली जिल्लाको भित्री पहाडी क्षेत्रको एउटा सानो गाउँ थियो मेलडाँडा। गाउँ अग्लो डाँडामा बसेको थियो। झोलुङ्गे पुलले अर्को गाउँसँग जोडिएको हरियाली बारी, गाई गोरुका घाँस काट्ने महिलाहरू अनि छेउकै खोचमा खसेको पानी पधेँरो, जुन गाउँको मुटु जस्तै थियो। यो पँधेरोबाट पानी ल्याउनु हरेक घरको दैनिकी थियो। बिहान सबेरै बाल्टी र गाग्री बोकेर गाउँका दिदीबहिनीहरू पानी भर्न आउँथे। त्यस पँधेरोको पानी मात्र होइन, सांस्कृतिक आत्मा पनि थियो। कुरा 250 वर्ष जति अगाडिको हो। मेलडाँडामा पहिले पानीको ठुलो सङ्कट थियो। बारी सुक्थे, जनावरहरू मरिरहेका थिए। त्यसबेला एउटी सयानी बुढी झरना देवीले रातभर जप गरे एउटा ढुङ्गामा पूजाआजा गरिन्। त्यही रातमा एउटा सपना आयो। सपनामा कुनै दैवी शक्ति आएर भने, जहाँ घन्टी बज्छ त्यहीँ खन, त्यहीँबाट पानी फुट्नेछ। बिहान उनी उठेर डाँडाको पाखामा घन्टीको आवाज सुनेर बसिन्। जब घन्टी बज्यो, उनले त्यही ठाउँमा खनिन्। त्यहाँबाट साँच्चीकै पानी निस्कियो। त्यही भएर त्यो पँधेरोको नाम रह्यो झरना पानी पधेँरो। त्यसपछि गाउँमा कहिल्यै पानीको सङ्कट आएन। अनेक दशकहरू बिते, गाउँमा नयाँ पुस्ता जन्मिन थाले। तर जसै टार र बारी बेचबिखन हुन थाल्यो, पानी पधेँरो वरिपरिका जमिनहरू केही प्रभावशाली मान्छेहरूको हातमा जान थाल्यो। एक दिन गाउँको सबैभन्दा धनी मान्छे धनबहादुरले पँधेरो माथिको डाँडो किनेर आफ्नो खेत बनाए। उसले बिस्तारै पँधेरोमाथि पक्की बाँध लगाएर पानी आउने बारीतिर मोड्न थाले, पानी आफ्नो बारीतिर मोड्न थाले। गाउँलेहरूले विरोध गरे, तर धनबहादुरको प्रभाव ठुलो थियो। मेरो जग्गा हो, म जस्तोसुकै गर्छु भन्दै ऊ सबको विरोधलाई हाँसोमा उडाउँथ्यो। गाउँकी एक साहसी युवती सीताले त्यो अन्याय सहन सकेनन्। उनकी आमाले भनेकी थिइन्, पानीको अधिकार सामूहिक हो, जसको जमिन भए पनि पानी सबैको हो, यो त देवीको आशिष हो। सीताले गाउँलेहरूलाई जम्मा गरिन्। पहेँलो रुमाल बाँधेर पानी पधेँरो जोगाउने आन्दोलन सुरु गरिन्। गाउँका बुढापाका, महिलाहरू र युवाहरूले साथ दिए। धनबहादुरले अदालत गएर पधेँरो क्षेत्र आफ्नो हो भनेर कागजात देखायो। तर सीताले पुराना अभिलेखहरू, गाउँलेहरूको साक्षी र झरना देवीको कथा अदालतमा प्रस्तुत गरिन्। एक रात गाउँमा भारी वर्षा भयो। बिहान उठ्दा धनबहादुरको खेतमा बनाइएको बाँध फुटेको थियो। पानी सिधा पँधेरोतिर बगिरहेको थियो। बाँध माथिको ढुङ्गा कुदिएको झरना देवीको आकृति देखिएको थियो, जो पहिले कसैले देखेका थिएनन्। गाउँलेहरूले यसलाई देवीको चमत्कार मान्न थाले। त्यसपछि धनबहादुरले आफ्नो गल्ती स्वीकारे र त्यो जग्गा गाउँलाई दान दिए। आज मेलडाँडामा त्यो पधेँरो अझै बगिरहेको छ। पँधेरोलाई झरनादेवी सामुदायिक जलस्रोतको नाम दिइएको छ। हरेक वर्ष माघे सङ्क्रान्तिमा त्यहाँ पानी पूजा गरिन्छ। गाउँका स्कुले बालबालिकाहरूलाई यो कथा पाठ्यपुस्तकमा पढाइन्छ। पानी पधेँरो कसैको व्यक्तिगत सम्पत्ति होइन, सबैको साझा अधिकार हो। पानी धर्म र अधिकार दुवै हो। स्वार्थको अगाडि सामूहिक आवाज उठाउनुपर्छ। पुराना थलोहरू केवल परम्परा होइनन्, उनीहरू समाजका मेरुदण्ड हुन्। देवी कहिल्यै देखिँदैनन्, तर सत्यको पक्षमा सधैँ उभिन्छन्।